यसपटक बजेटमा सम्बोधन नगरे तापनि चाहने हो भने कुनै रूपमा सम्बोधन हुन सक्छ। ती विषयवस्तुलाई राज्य सरकार सञ्चालकहरूले सम्बोधन गर्नुहुनेछ भन्ने हामीले आशा पनि राखेका छौँ र आगामी दिनमा पनि हामीले सेवानिवृत्त कर्मचारीहरूको पीडा सरकार सामु पोख्न नपरोस्। अहिले हामीले तत्काल आन्दोलनका स्वरूपहरू भनेर चाहिँ गएका छैनौँ। यो ध्यानाकर्षणको रूपमा सरकारलाई यो हामी राष्ट्र सेवा कर्मचारी, निवृत्त राष्ट्र सेवा कर्मचारी हौँ, हामीलाई यो सौतेली व्यवहार गर्नु हुँदैन र यसलाई हामीलाई चाहिँ नि केही राहतको कुरा जुन सेवामा रहेका कर्मचारी छन् त्यो कर्मचारी सरह चाहिँ जीवनयापन गर्ने अहिले राष्ट्र ब्याङ्कको इन्डेक्सका आधारले महँगी पक्कै पनि सेवामा भएकालाई मात्रै होइन होला, निवृत्त कर्मचारीलाई पनि महँगी भएकै छ। उनीहरूलाई पनि अप्ठ्यारा छन्, रोगी बिरामी हुन्छ, औषधि उपचार गर्नुपर्ने छ। तर त्यो चिजहरूलाई अवमूल्यन गरेको कारणले अहिले जानकारी हामीले चाहिँ सामान्यतः यो पहिलो चरण हो, हामीले जानकारी सरकारलाई चाहिँ ध्यानाकर्षण गराएका छौँ। ध्यानाकर्षण गर्दाखेरि पनि अब यदि राज्यले सुनेन, अब यसलाई अवमूल्यन गर्यो भने भविष्यमा हामीले अब यता सबै निवृत्त सेवानिवृत्त चाहिँ नि निजामती, त्यसपछि सेना, प्रहरी लगायत सम्पूर्ण शिक्षक लगायत सम्पूर्ण क्षेत्रको लागि हामीले गोलबन्द गर्नेछौँ र उहाँहरूको धारणा बुझ्नेछौँ। धारणाका आधारले हामी अगाडि चाहिँ बढ्नेछौँ र आन्दोलनको आवश्यकता पर्ने महसुस गर्यो, राज्यले पेल्दै गयो, केही सुविधा दिएन र यो नि सौतेली व्यवहार गरिराख्यो भने त्योसम्म चाहिँ नि जान पनि सक्छौँ भन्ने कुराहरू यहाँ हामीले जानकारी गराउँछौँ। होइन, हामीले बहालवालालाई बढ्यो हामीलाई बढेन भनेर बहालवालाको विरोध गर्न कतापि खोजे होइन, उहाँलाई पनि बढ्नुपर्छ, तलब बढ्नुपर्छ। भत्ता अहिलेको चाहिँ नि राज्यको के नीति भयो भने भत्ता बढाइसकेपछि निवृत्तलाई दिनु परेन, निवृत्त दिन नपर्दाखेरि बहालवालालाई चाहिँ नि तत्काल बहालवालाको सम्बोधन गरेर मात्रै खोजेको देखियो। अथवा त्यसमा चाहिँ नि हिडन फ्याक्टरहरू उनीहरूका के सरकार के हुनसक्छ भने भत्ता बढाइसकेपछि सञ्चय कोषमा थप रकम बढाउनु परेन, त्यस पछाडि अरू चिजहरू पेन्सनमा पनि दायित्व बढ्न सकेन। त्यो कुराले गर्दाखेरि उहाँहरूले भत्ता बढाउनु भएको हो। यसभन्दा पहिला पनि 2000 रुपियाँ भत्ता बढाउनु भयो। त्यो 2000 भत्ता बढ्दाखेरि पनि हामीले चाहिँ नि अब सेवानिवृत्तले अब ठिकै छ त अहिले चाहिँ नि राज्यको परिस्थिति छ, अहिले पनि हामीले त्यो राज्यको स्थितिलाई कति बढा यति बढा भन्ने बाध्यात्मक स्थिति चाहिँ नि होइन, तर सेवानिवृत्तलाई सधैँभरि पहिला पनि भत्ता गएर तलब नबढाउने, यसपटक पनि भत्ता मात्रै बढाइसके तलब नबढाउने, तलब नबढाइसकेपछि पेन्सनमा दायित्व नबढ्ने भयो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ नि सरकारलाई होइन सेवानिवृत्त पनि का पनि समस्या छन्, उनका पनि बालबच्चाहरू हुन्छन्, उनीहरूले पनि केही चिज आफ्ना समस्याहरूलाई चाहिँ सम्बोधन गर्नको लागि थप सेवा सुविधा आवश्यक छ भन्ने कुरा चाहिँ सरकारलाई ध्यानाकर्षण मात्रै गरायो। अहिले आन्दोलन गर्ने भनेर तत्काल हामीले गरिहाल्ने भन्ने होइन। हाम्रो आन्दोलन भनेको बौद्धिक आन्दोलन हुनेछ, हाम्रो चाहिँ सशस्त्र आन्दोलन भन्ने जस्तो हुने छैन। बौद्धिक आन्दोलनले चाहिँ विश्वमा कति फड्को मारिसकेका छ भन्ने कुराहरू त उहाँहरूलाई चाहिँ नि यो अहिले हामी त यहाँ थोरै देखिया छौँ, केही छ, तर पछाडिबाट त हाम्रो पछाडिका धेरै विज्ञहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यो सरकारलाई दिने सहयोगहरू धेरै छन्। तिनी सहयोगहरू चाहिँ अहिले उहाँहरूले चाहिँ होइन केही होइन भन्ने पक्षमा गएर हामीलाई सब असफल हुन्छ भन्ने होइन, हामी पूर्ण रूपमा सफल हुन्छौँ र उहाँहरूले चाहिँ नि सरकारले सम्बोधन गरेन भने त्यसको प्रतिफल भोलि आउन दीर्घकालमा चाहिँ नि सरकार असफल हुने सम्भावना पनि यो बौद्धिक वर्गले गराउन सक्छ। तर त्यो तर्फमा चाहिँ जान नपरोस् भन्ने हाम्रो मुख्य उद्देश्य हो। होइन, सरकारले थेक्दैन भने हामीले चाहिँ नथेक्ने गरी चाहिँ सरकारलाई बाध्यात्मक रूपमा गराउन सक्दैनौँ। तर यहाँ त अहिले के भयो भने हामीलाई सौतेली व्यवहार गरियो भन्ने मात्रै हो, हामीले सक्दैन, राज्यले गर्नै सक्दैन भने हामीले त सरकारलाई थप सहयोग गर्न पनि तत्पर छौँ। सरकारलाई असफल गराउन हामीले कहिले पनि चाहँदैनौँ। सेवानिवृत्त कर्मचारीले सरकारलाई चाहिँ बाध्य पारेर यति दिनैपर्छ भन्ने हामीले कहिले पनि भनेका थिएनौँ। तर सम्बोधन गर्दाखेरि सधैँभरि सरकारले सेवानिवृत्तहरूलाई पनि यसका समस्याहरू पनि छन् भन्ने कुराहरूले उहाँहरूले मनन गरिदिनु पर्यो भन्ने हाम्रो मान्यता मात्रै हो।
नेपाल सरकारको उच्च स्तरीय तलब आयोगले दुई दुई वर्षमा तलब सुविधा वृद्धि गर्नुपर्ने भन्ने उल्लेख रहँदा रहँदै पनि 4 वर्ष भइसक्दा पनि र 4 वर्षको क्रममा महँगीको अत्यन्त उच्च मारमा अगाडि वृद्धि भइरहेको सन्दर्भमा पनि नेपाल सरकारले विभिन्न बहानामा कर्मचारीहरूलाई तलब वृद्धि गरिएन। तलब वृद्धि नगरिकन अरू अन्य कर्मचारीहरू, करारहरू, अस्थायी कर्मचारीहरू र पेन्सन लिएर निवृत्त कर्मचारीहरूलाई पाखा लगाउने ढङ्गले आफू वरिपरि रहेका तत्कालका आफ्नो नजिकका कर्मचारीहरूलाई मात्र चक्लेट दिने र भुलाउने उद्देश्यले देशमा ठुलो सङ्ख्यामा रहेको निवृत्त कर्मचारीहरूलाई अपमान गरिएको सन्दर्भमा अनुभूति गर्दै हाम्रा महासङ्घको एउटा घटक यस निवृत्त राष्ट्रिय सेवा समितिले निवृत्त कर्मचारीहरूको पनि आवाजलाई बुलन्द गर्नको निमित्त र जुन अपमान अपहेलित भएको छ र आफू यो तलब वृद्धिको जुन विमुख गरिएको छ त्यस सन्दर्भमा व्यापक ढङ्गले राष्ट्रिय स्तरमा नेपाल सरकारलाई घचघच्याउनु पर्ने अवस्थालाई मध्यनजर गर्दै आजको दिनमा पत्रकार सम्मेलन गर्नुभएको छ र यो पत्रकार सम्मेलन गर्नुभएकोमा हाम्रा यस सङ्घलाई महासङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र निवृत्त कर्मचारी जुन साथीहरूलाई अपमानित ढङ्गले जुन व्यवहार सरकारले गरिएको छ त्यसको विरुद्धमा विद्रोहको निमित्त, त्यसको निमित्त सम्पूर्ण निवृत्त कर्मचारीहरूलाई एकताबद्ध गर्दै यो सुतिरहेको अपमान गरिएको सरकारको विरुद्धमा धावा बोल्नको निमित्त तपाईहरू लाग्नुहुनेछ र यसको निमित्त नेपाल राष्ट्रिय कर्मचारी महासङ्घले यसमा हातमा हात दिएर साथ दिनेछ र यो जबसम्म निवृत्त कर्मचारीहरूलाई तलब सुविधा अथवा वृद्धि गरिँदैन तबसम्म प्रत्येक दिनमा प्रत्येक समयमा यसतर्फ ध्यानाकर्षण गराउँदै सङ्घर्षका कार्यक्रमलाई समेत महसुस गरेर अगाडि लैजानको निमित्त म अनुरोध गर्दछु र महासङ्घले पनि यस मागलाई सम्बोधन नगरिएसम्म हामी महासङ्घले पनि यसमा गहन विचार र छलफल गरेर आगामी कार्यक्रम तयार गर्छौँ भन्ने कुरा सरकारलाई ध्यानाकर्षण गराउँदै आजको यो सानो भनाइ म अहिले यति राख्छु। हस्त, धन्यवाद।